नेपालमा राजसंस्था स्थापना भइसक्यो, अब घोषणा गर्न मात्रै बाँकी छ। नेपाल गणतन्त्रबाट स्वतन्त्र, गणतन्त्रमाथिको प्रहार हो, गणतन्त्रमाथिको प्रहार, गणतन्त्र त गइसक्यो, गणतन्त्रको सट्टामा राजतन्त्र स्थापना भइसक्यो। पृथ्वीपथ भनेको के हो त? नेपालवाद भनेर नयाँ विचारको, नयाँ वादको उदय भएको छ। यो नेपाल प्राज्ञिक मञ्चलाई त मैले सञ्चालन गरेको हुँ, फलाना व्यक्तिलाई मैले सञ्चालन गरेको हुँ, यति यति पैसा लगानी गर्छौँ, यो कार्यक्रममा यति पैसा लगानी गर्छौँ भनेर हामीलाई, मलाई कतिले बेचिसक्यो होला, हामीलाई थाहा छैन।
उपस्थित लेखक हाम्रो एकान्त शर्मा, उहाँका मातापिता, उपस्थित विद्वान विदुषी, महिला तथा सज्जनवृन्द, मलाई यस मानेमा खुसी लागेको छ यहाँहरूका सामुन्ने पृथ्वी पथ। मेरो चाहिँ जिज्ञासा मात्रै छ, पृथ्वीनारायण शाहको बारेमा, उहाँको व्यक्तित्व, उहाँको कर्म, त्यसको बारेमा चुनौतीको कुनै तुक छैन, किनभने हामीले उहाँले आर्जित देशमा हामी छौँ, उहाँका कारण हामी नेपाली छौँ। यो तपाईँले दुईटा कुरा भन्नुभयो, मेरो जिज्ञासा मात्रै हो। पहिलो नेपाली पृथ्वीनारायण शाह, यो गजब भन्नुभयो, अनि त्यसमा मेरो विवाद रहेन, त्यसको अलि व्याख्या गरिदिनु भयो भने राम्रो हुन्छ। दोस्रो, जब भीमसेन थापाले उनको उदय हुनु पूर्व हरेकको घर घरमा पृथ्वीनारायण शाहको दिव्य उपदेश त्यसलाई संविधानको रूपमा नेपालीका घर घरमा पढिन्थ्यो, पछि त्यो विस्थापित भयो भन्नुभयो, कुनै आधारमा भन्नुभयो कि यसै भन्नुभयो, त्यो मेरो चाहिँ चासो, किनभने यो विद्वान विदुषीहरूका माझमा बोलिँदा तथ्यपरक भयो भने राम्रो हुन्छ। तेस्रो, तपाईँको म प्रशंसा गर्छु, एउटा युवक मानिस, उहाँले सन्देश दिनुभएको छ दारी पालेर के छ भने म त्यागको एउटा सायद एउटा सन्देश होला त्यो। बेलायतमा बसेको व्यक्ति नेपाल फर्केर यस्तो प्रतिकूल अवस्थामा राष्ट्रवादको त्यो उद्घोष गरेर हिँड्नु भएको छ, यो बहुत ठुलो अर्थपूर्ण छ। यति मानिस स्वार्थी छ अहिलेको समाज, उपभोक्तावादी छ नि, उपभोगमा सब चिज, तर त्यसका बावजुद उहाँको जुन त्यो त्याग समर्पणको जो भाव, त्यस कारण म तपाईँको बडा प्रशंसा गर्दछु। अब यो पृथ्वीनारायण शाहका बारेमा तपाईँले जुन पुस्तक अहिले सार्वजनिक गर्नुभयो, यसले नेपाली समाजलाई मलाई लाग्छ झकझक्याउँछ र यसले एउटा पढ्ने वातावरण अर्थात् सामान्य मानिसहरूका बिचमा पनि त्यो पुग्न सक्यो भने त्यसले राष्ट्रिय भावना जागृत गर्छ भन्ने म ठान्दछु। श्रद्धेय डाक्टर जगमान गुरुङ हुनुहुन्छ, उहाँ हामीलाई बारम्बार प्रेरित गरिरहनु भएको छ। उहाँ गुरु यस्तो व्यक्ति, ल क्याम्पस, म तपाईँभन्दा अलिक पछाडिको ब्याच हो, तपाईँको त्यो कन्ट्रिब्युसन मलाई थाहा छ। तपाईँ जुन लाइनमा पथमा पहिले हुनुहुन्थ्यो त्यसलाई निरन्तरता दिनु, किनभने continuity and consistency and continuity भन्छ, त्यो बहुत ठुलो कुरा छ। मानिसका जीवनमा उतार चढाव, एकदम अप्ठ्यारो पर्यो, एकदम निराश भयो, अनि फेरि सप्ठ्यारो भयो, आहा भनेर, त्यो चाहिँ बडा कठिन मोडमा छ। मैले पुस्तक धेरै अध्ययन गरेको छैन, म यति मात्रै भन्छु, एकान्त शर्माजीको यो प्रयासले अरूलाई थप प्रेरित गरेको छ, खास गरी नयाँ पुस्ता, युवा पुस्तालाई प्रेरित गर्दछ। र म आज तपाईँकै कुरा सुन्न आएको, अघि सुने। अब श्रद्धेय गुरु डाक्टर जगमान गुरुङज्यूको आदेश म एउटा आज सुनाऊ।
म सगरमाथा टेलिभिजनमा कार्यरत थिएँ, त्यसबेला म टाई लगाउँथेँ। उहाँलाई मैले पहिलोपटक टेलिभिजनमा बोलाउँदा सायद यो 10, 12, 15 वर्ष अगाडि जस्तो लाग्छ। उहाँले के भन्नुभयो मलाई भने, अब तपाईँ जातले ब्राह्मणको छोरो, तपाईँ टाई लगाउनु भएको छ, म यी नेपाली पहिरनमा छु भन्नुभयो। अब म यस्तो खलखल पसिना आयो। त्यही दिनदेखि मैले टाई लगाउन छोडेको। टाईको एउटा मैले कहिल्यै लगाएको छैन त। टाईको के छ भने टाई किन लगाइन्छ भन्ने बारेमा उहाँले त्यहाँ बोल्नु पनि भएको छ। तपाईँ सगरमाथा टेलिभिजनमा 14-15 वर्ष अगाडिको फर्स्ट उहाँसँग मैले लिएको त्यो कन्भर्सेसन तपाईँले हेर्नुभयो भने त्यो बताउनु भएको छ उहाँले। त्यसकारण म चाहिँ उहाँको फ्यान हो है। म पत्रकारिता कानुनको विद्यार्थी, लामो समयदेखि 36-37 वर्षदेखि यो फाँटमा छु। आज मलाई यो अवसर प्राप्त भयो। यहाँ सञ्चार क्षेत्रका एक से एक यो उहाँहरूले जो अहिले भूमिका निर्वाह गर्नुभएको छ, मेन स्ट्रिमको मिडियाभन्दा अरू खाले मिडियाले यति महत्त्वपूर्ण काम गरेको छ, त्यो ऊर्जा दिएको छ कि त्यसकारण म तपाईँहरू सबैको पनि प्रशंसा गर्दछु। आदरणीय उपस्थित सबै वर्गलाई मेरो हार्दिक नमन, जय होस् सबैको, नमस्कार, धन्यवाद।
आजको यस पुस्तकका लेखक एकान्त शर्मा उर्फ अक्षय अधिकारी विचार नेपाली, अङ्ग्रेजी, हिन्दी, फ्रेन्च, जर्मनी 5 भाषा बोल्नुहुन्छ। उहाँले विदेशको पनि अनुभव छ, नेपालको पनि अनुभव छ, वैदिक सनातन धर्मको पनि अनुभव छ, अत्याधुनिक विज्ञानको पनि अनुभव छ। अहिले विदेशमा जाने हो भने महिनाको फालिदिएको 1 करोड नेपाली रुपियाँ उहाँले कमाउन सक्नुहुन्छ। तर नेपालमा आएर उहाँ चाहिँ पनौतीको डाँडामा तपस्या गर्नुहुन्छ। किन? नेपाललाई गणतन्त्रबाट स्वतन्त्र बनाउने, गणतन्त्रबाट स्वतन्त्र बनाएर राज संस्थाको स्थापना गर्ने, धर्मनिरपेक्षतालाई हटाएर वैदिक सनातन अधिराज्यको स्थापना गर्ने। उहाँको यो अभियानबाट नेपालका युवाहरू, अहिले टिन एजका ठिटाहरू, अब हामी बेत बसेका बुढाहरूले पनि प्रेरणा लिन सक्नुपर्छ। यस्तो हो। र अब यहाँनिर आज यो स्मार्ट महल नेपालको एउटा ठुलो होटल हो, यसमा हामीले कार्यक्रम गऱ्यौँ। अहिले के छ भनेदेखि कलियुगमा मान्छेको मासु मान्छेले खान्छ अरे, मान्छे काटेर मान्छेको मासु खाने होइन। प्राज्ञिक शोषण, आर्थिक शोषण, पाइलै पछि चाहिँ मान्छे बेचेको हुन्छ। अहिले यो नेपाल प्राज्ञिक मञ्चलाई त मैले सञ्चालन गरेको हुँ, फलाना व्यक्तिलाई मैले सञ्चालन गरेको हुँ, यति यति पैसा लगानी गर्छौँ, यो कार्यक्रममा यति पैसा लगानी गर्छौँ भनेर हामीलाई, मलाई कतिले बेचिसकेका होला, हामीलाई थाहा छैन। भारतमा के हुन्छ अरे भने एउटा पकेट मारले एउटा जक्सनबाट अर्को जक्सन, अर्को जक्सनबाट अर्को जक्सन मान्छे बेच्दै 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 लान्छ अरे। त्यस्तै पाइलै पछि हाम्रो यो संस्थालाई हामीले बेचेको होला। तर हामीले कसैले लाएर यो काम गरेको होइन, कसैको खर्चमा पनि यो कार्यक्रम आयोजना गरेको होइन, प्रायोजनबाट। आजको बुद्धि पनि एकान्त शर्माको, धन पनि एकान्त शर्माको, सम्पूर्ण चाहिँ भाडा, हलको चिया खर्च सबै उहाँले बेहोर्नु भएको छ। यो ब्यानर चाहिँ नेपाल प्राज्ञिक मञ्चको राजा थापाले बनाउनु भएको, त्यसको खर्च पनि उहाँले नै बेहोर्नुहुन्छ। कति लागेको हो राजा थापाले भन्नुहुन्छ, उहाँले बेहोर्नुहुन्छ। त्यस्तो किसिमले हामीले कार्यक्रमको आयोजना गर्छ, कसैले लाएर गरेको होइन र कसैको खर्चमा पनि भएको होइन र कुनैले चाहिँ नै हामीलाई पाइलै पछि यो संस्थालाई हामीलाई बेचेको हुनसक्छ। अहिले नेपालमा थुप्रै राजावादी सङ्घ संस्थाहरू छन्, राजावादी राजनैतिक पार्टीहरू पनि छन्। उहाँहरूले के गर्नुभएको छ हामीलाई थाहा छैन, उहाँहरू आफै जान्ने। तर नेपाल प्राज्ञिक मञ्च भनेको एउटा वैचारिक मञ्च हो, यसले विचारको चाहिँ प्रवाह गरिरहेको छ। र आजको एक हप्तापछि 21 गते शनिबार गोङ्गबुको बिजी बाङ्केटमा पनि हामीले एउटा गोष्ठी गर्दैछौँ। त्यो गोष्ठी श्री 5 महाराजा धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं शुभ जन्मोत्सवको उपलक्ष्यमा गरेको। विषयवस्तु के हुन्छ त? श्री 5 महाराजा धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले 2082 सालको नयाँ वर्षको शुभ सन्देशमा जुन बक्सेका विषयहरू, अहिले रोड म्याप भन्छन्, मार्गचित्र, त्यो विषयमा टेकेर त्यसमा केन्द्रित भएर विभिन्न विद्वानहरूले बोल्नुहुनेछ। त्यसमा पनि भरे 9 बजेदेखि नै निम्तो आउँछ यहाँहरूको वाट्सएपमा, त्यसमा पाल्नुहोस्। त्यसमा पनि हामीले खर्च गर्ने होइन। बिजी मल, बिजी बाङ्केटको प्रोप्राइटर नुवाकोटको उज्जवल सिंह उचै ठकुरी, त्यही ठाउँमा हामीले युवा प्रतिबद्ध सभा गऱ्यौँ, महिला प्रतिबद्ध सभा गऱ्यौँ। 21 गतिको कार्यक्रम पनि त्यसैमा गर्छौँ। प्रायोजन उज्जवल सिंह ठकुरी, हल उहाँले सिद्धिमा दिनुहुन्छ, जलपान पनि उहाँले सिद्धिमा गराउनुहुन्छ। त्यस्तो किसिमले हामीले प्रायोजनकोबाट गरेका छौँ। कसैको अनुदानमा, कुनै व्यक्ति कुनै सङ्घ संस्थाको अनुदानमा हामीले काम गरेको चाहिँ छैन। आजको अनुदान चाहिँ नि एकान्त शर्मा धन पनि उहाँको, बुद्धि पनि उहाँकै हो र त्यसमा पनि आउनुहोस्। त्यसपछि साउनको 15 गते मृगस्थलीको गोरक्षपीठमा हामीले गोरखनाथलाई खिर चढाउँदैछौँ। त्यहाँ पनि यहाँहरू जस्तैको कुनैले 500 दिनु होला, कुनैले 1000 दिनु होला, कसैले 5 रुपियाँ दिनु होला, कतै केही पनि नदिए भने चाहिँ नमस्कार गर्नुहोस्, खिर खान आउनुहोस्। किनभने द्रव्यशाह ज्यानको मोटो, बुद्धि शुद्धि केही पनि नभएको। अहिले हामी साउनको 15 गते, साउन के अरे असारको 15 गते भोलि दही चिउरा खाने, साउनको 15 गते खिर खाने, कहाँबाट आयो त्यो परम्परा? साउनको 15 गते द्रव्यशाहले गोठामा बसेका द्रव्यशाहले गोरखनाथले खिर खुवाएर तँलाई गोर्खाको भोग, तेरो सन्तानले नेपालको भोग भनेर वरदान दियो। त्यो परम्परा अनुसार हामी खिर खान्छौँ। तर के परम्पराले खिर खाए अत्तो पत्तो छैन। र अब गोरक्षपीठ गोर्खामा पनि खिर चढाउँछौँ, गोरखनाथको गुफामा यहाँ पनि खिर चढाउँछ, बडा विधि विधानपूर्वक बाजा गाजा झल्लरी छाता ओढाएर 5 पाथी चाहिँ चामलको चाहिँ शुद्ध गाईको दुधमा पकाएको खिर चढाउँछ। तपाईँहरू पनि चाहिँ आउनुहोस्। किन 12 पुस्ता टुट्यो, 12 पुस्ता टुट्यो भन्ने हल्ला आएन। 12 पुस्ता चाहिँ हामीले जोड्छौँ, अब 12 पुस्ता जोड्छौँ। ल गोरखनाथ, तिम्रो शुभ आशीर्वादले गोर्खा शाह वंशले नेपालमा राज गरेको हो, यो टुटेको 12 पुस्ता जोडाइदेऊ, त्यो तिम्रो धर्म हो, नत्र भने नेपाल अधर्मतिर गयो। के भन्छ लो भन, तन्त्रले के भन्छ? समाजतम समय अहम समयस्तम अहम। गोरखनाथले प्रभु भन्ने होइन, गोरखनाथ तिमी र म एकै हो। त्यस कारणले हामीले भनेको तिमीले मान्ने, तिमीले भनेको हामीले मान्ने। समाजतम समय अहम समयस्तम अहम। पाशव कल्पमा हे भगवान भनेर दासवृत्ति, वीर कल्पमा समयस्तम समय अहम समयस्तम अहम, तिमी पनि समय म पनि समय, तिमीले भनेको मैले मान्ने, मैले भनेको तिमीले मान्ने, समान स्ट्याटस। के भन्छौ त? तिमीले शुभ आशीर्वाद दिएको हुनाले द्रव्यशाह गोर्खाको राजा भएको हो, नेपालमा गोर्खा शाह वंशको राज्य चलेको हो। 12 पुस्ता टुट्यो भन्छन्, टुटेको 12 पुस्तालाई टुट्यो कि टुटेन हामीलाई थाहा छैन, टुटे पनि नटुटे पनि 12 पुस्ता तिमीले जोडिदेऊ, त्यो तिम्रो धर्म हो भनेर हामीले त्यहाँ पुकारा गर्दैछौँ, खिर चढाउँदैछौँ। यहाँहरू चाहिँ आउनुहोस्, आउनुहोस्, त्यो हाम्रो परम्परा हो। र यस्तो किसिमको प्राज्ञिक काम पनि हामीले गर्दैछौँ, आजा पूजा पनि हामीले गर्दैछौँ। यो एउटा चाहिँ मानसिक आन्दोलन हो, मनोक्रान्ति हो। किनभने मैले अघि नै पनि भने, विचारको प्रहारबाट विचारको खण्डन गर्न सकिन्छ। नेपाल गणतन्त्रबाट स्वतन्त्र, गणतन्त्रमाथिको प्रहार हो। गणतन्त्रमाथिको प्रहार गणतन्त्र त गइसक्यो, गणतन्त्रको सट्टामा राजतन्त्र स्थापना भइसक्यो। पृथ्वीपथ भनेको के हो त? नेपालवाद भनेर नयाँ विचारको, नयाँ वादको उदय भएको छ। त्यस कारणले अब असारको 21 गते शनिबार गङ्गबुको बिजी बाङपेटमा पनि आउनुहोस्।
साउनको 15 गते मृगस्थलीमा खिर खान आउनुहोस्, हामी सबैले पुकारा गरौँ। र यहाँहरू चाहिँ आउनुभयो, उहाँ लेखकलाई फिडब्याक दिनुभयो, त्यसमा केही कमी कमजोरीहरू होला। अब कार्यक्रम सकेपछि जलपान भनेको, किनभने कोही बिरामी हुन्छन्, कोही भोक खप्न नसक्ने हुन्छ, सूक्ष्म सूक्ष्म जलपान भइसक्यो। अब यसैमा चाहिँ नै चित्त बुझाउनुहोस्, कसैले प्यास लागेको छ भने एक गिलास पानी खाएर जानुहोस्। र अब 2082 सालको असार 21 गते बिजी ब्याङ्क्वेटमा 12:30 बजे भेट्ने कबुल गरेर हामी छुट्यौँ। नमरी बाँचे कालोले साँचे, हामी मर्न हुँदैन। अहिले हामी मऱ्यो भनेदेखि असुरहरूको राज्य हुन्छ, भूत नाच्छ यहाँ। असुरको राज्य गर्न दिने होइन, भूत नाच्न दिने हुँदैन, देवताको राज्य हुन्छ। किनभने यो असली हिन्दुस्तान हो। असली हिन्दुस्तान भनेको जातभात मान्ने होइन, सद्भाव, एक आपसको सद्भाव, एक आपसको सद्भाव हो हिन्दुस्तान भनेको। आध्यात्मिकताको विकास भएको ठाउँ। आध्यात्मिक भनेको एक आपसको सद्भाव। त्यस कारणले यस्तो सद्भाव कायम गरौँ, मित्रता कायम गरौँ। र नेपालमा राज संस्था स्थापना भइसक्यो, अब घोषणा गर्न मात्रै बाँकी छ। यो पनि एउटा मनोक्रान्ति हो। यो मनोक्रान्तिमा हामी निरन्तर रूपले नेपाल प्राज्ञिक मञ्च अगाडि बढ्दैछौँ र हाम्रो कार्यक्रम सफल भइसक्यो। यसमा यहाँहरू ढुक्क हुनुहोस् र सबैको जय कल्याण होस्। भगवान श्री पशुपतिनाथ, गुहेश्वरी माता, गोरखनाथ, वज्रभैरव र गोरखकालीले सधैँ हामीहरूको कल्याण गरून्। यति भन्दै यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। ल फेरि राम्रोसँग सकुशल जानुहोस्।
प्रकाश पारिसक्नुभयो र अहिले एउटा कुरा भर्खरै खुसी लाग्यो, जन्म न जायते शूद्र कर्म न दिजे कि उच्चते के भन्ने उल्लेख भएको पाएँ। मलाई पनि अलिअलि खुसी लाग्यो। फेरि मलाई मेरो नाम चाहिँ मणिराज तामाङ हो। अब हाम्रो ऋषिजीले तामाङ भन्नुभयो, खुसी लाग्यो। माथि नाम छुट्यो पनि तामाङ त आयो, म रामेछापकै हुँ। त्यसो हुनाले म यो पृथ्वी पथको बारेमा अब के भन्नु र, अघि ज्ञानेन्द्र पथको पनि कुरा आयो। पृथ्वी पथ मैले चाहिँ पूर्ण पालना गरेको छु। अब त्यति बेलाको पृथ्वी पथले अहिलेसम्म समेट्ने हाम्रो देशमा मैले इतिहास म पढ्दाखेरि इतिहास पनि मेरो विषय हो। अब पृथ्वीनारायण शाहले एकीकरणपछि अर्थात् सायद उहाँले दुई चारवटा कुरा महसुस हाम्रो विषय नगर्चीबाट पनि सिक्नु भएको होला सायद। विषय नगर्चीले जुन किसिमबाट राजालाई भित्र गएर एक रुपियाँ पैसा लिएर दर्शन गरेर 12,000 धुरी गोर्खामा छन् र सरकारले यो 12,000 पैसा सङ्कलन गर्यो भने फेरि हामी त्यो हारेको लडाइँ अर्थात् किर्तिपुरलाई जितेर तपाईँको काम सफल हुने भन्नेले पनि सायद त्यो के होला भने पृथ्वीनारायण शाहले प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने कुरा उल्लेख गर्नुभएको जस्तो मलाई लाग्छ। त्यसो हुनाले घुस लिने र दिने देशका शत्रु हुन्, यिनीहरूलाई त अब किन ज्यानै भनेको अहिले त घुस लिने दिने पो ज्यान होइन, हामीलाई चाहिँ ज्यान लिला जस्तो लाग्छ। त्यो पृथ्वीनारायण शाहले जुन कुरा मर्जी भएको कुरा पनि त्यसैबाट हुनसक्छ। म विशेष अब अहिले समय पनि छैन, धेरै वक्ताहरू हुनुहुन्छ होला, अब पछि समय मिलेर यो किताब हेरेपछि म त्यसैको केही निचोडहरू दुई कन्क्लुजन म निकाल्नेछु। अहिले म हाम्रो लेखक एकान्त शर्माजीलाई धन्यवाद दिँदै म पुनः हाम्रो अध्यक्षज्यू यस आजको वरिष्ठ प्रमुख अतिथिज्यूलाई नमस्कार गर्दै सम्पूर्ण उपस्थिति सबैलाई नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद। जय जय।